ओ ल। सो हेलो अनि नमस्ते अनि welcome back to my YouTube channel. I hope तपाईँ सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। सो देख्न सक्नुहुन्छ मेरो पछाडिको माहौल कस्तो छ है, एकचोटि तपाईँहरू पनि हेरिदिनु होला। बाफ रे बाफ। सो यो नजारा चाहिँ एकदम है एकदम कडा यस्तो छ नजारा। सो आज भनेको चाहिँ हाम्रो रहेछ पहिलो सेमिफाइनल Budhasubba youth club versus Babari क्याफेको। So अहिले चाहिँ यस्तै हुन्छ र मौसम, मैले भ्लग ल्याइरहेको थिइनँ, हिजो पनि यस्तै भयो होइन। सो आज भने चाहिँ म तपाईँहरूलाई सकेसम्म गेमको बारेमा देखाउन गइरहेको छु। देख्न सक्नुहुन्छ कत्रो पानी आउन आँटिसक्यो है। सो यत्रो पानीमा पनि म तपाईँहरूलाई सकेसम्म गेम देखाउने प्रयास, होप गेम होस् है। सो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला है त। देख्नुहोस् है मेरो पछाडि यस्तो दामी छ नजारा। सो ढिला नगरी, ढिलो भइसक्यो, अब चौरीतर्फ जाउँ, let's go. हामी यहाँ ग्राउन्डमा आइसकिसकेका छौँ अनि अब हामी यहाँ ग्राउन्डमा पानी हल्का थोरै थोरै जमेको छ अलिअलि। सो हाम्रो चाहिँ आज यो यहाँ अब म्यानेजमेन्ट टोलीहरू लाग्दैछौँ, सामानहरू ल्याउनु पर्ने हुन्छ होइन। अस्तिदेखि तपाईँहरूलाई भ्लगमा ल्याउने प्रयास गरेँ तर हाम्रो म्यानेजमेन्टको कारणले गर्दा चाहिँ अलिकति ल्याउन सकेको थिएन। हाम्रो यहाँ सबै साथीभाइ तथादेखि लिएर सबैले त्यति नै सहयोग गर्नुभएको छ। सो हामी पनि गेममा सेमीसम्म पुगिसकेका छौँ। सो निकै नै रमाइलो लागिरहेको छ, खुसी लाग्छ आफ्नो ठाउँमा गेम हुँदाखेरि होइन।
अब सेमीमा हिजो 9 हान्ने हो, अब सेमी हिजो चाहिँ 9, क्वार्टरमा 9, अब सेमीमा 10 गोल।
सेमीमा कहिले नभन, सेमीमा होइन क्वार्टरमा। यता हाम्रो देख्न सक्नुहुन्छ अर्को म्यानेजर गेमको, हाम्रो क्लबको सन्तोष खरेल। सो अहिले भने चाहिँ हामी यहाँ जाँदैछौँ। ल
भोलिको man of the match goes to Saiyed.
So हाम्रो चाहिँ यहाँ गर्दैछौँ है अब।
ए अगाडि नै रहेछ।
ल ल ल ल अब चाहिँ हामी यहाँ चौरीहरूमा सामान लिएर आउँदैछौँ।
सबै हाफ
पानीको कारणले गर्दा अलिकति समस्या भयो होइन, तर हाम्रो चौरी जाने ठाउँ चाहिँ यस्तो राम्रो छ यहाँ सलकपुरमा। यहाँ पार्कहरू दाईहरूले निकै राम्रो बनाउनु भएको छ। अनि यतापट्टि चाहिँ म यहाँ बोर्ड बोकेर आउँदैछु है। सो गेम गर्न चाहिँ अलिक गाह्रो नै हुन्छ होइन, अप्ठ्यारो भएको अवस्था। ब्यानरहरू र हाम्रो चौरी चाहिँ यस्तै छ है, कति राम्रो छ देख्न सक्नुहुन्छ। हाम्रो गेम हुने चौरी अब केही नै क्षणमा यहाँ गेम सुरु हुन आँटिरहेछ, देख्न सक्नुहुन्छ है। यतापट्टि सरोजले चाहिँ ज्यान अनुसारको सामान बोकेको छ, यत्तिको चाहिँ बोक्नु पर्यो, डह्रो हो नि त म्यान। ए हामी जस्तो पातलो मान्छे होइन, पानीबाट भर्खर उक्रिएको है, भर्खर अलिअलि। ए देख्न सक्नुहुन्छ। ल अब हामी यहाँ म्यानेजमेन्ट गर्दैछौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु त कदापि नभुल्नु होला। अलिअलि चौरीमा पानी हो कि होइन जस्तो भएको छ, तर भइहाल्छ है त।
गेम सुरु हुन्छ नि।
दाइ।
ओ मोटे
ए अँ जाँदैछ।
ए राम्रै हट न है, यहाँ प्ले गर ल मोटे। ओइ यहाँ खिच ल अनि हुन्छ।
गरी अतिथि आसन ग्रहणको क्रममा जोड्दै सलकपुरका समाजसेवी तथा अग्रज व्यक्तित्व आदरणीय सन्तोष न्यौपानेज्यूलाई पनि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अब हाम्रो केही नै छैन, गेम सुरु हुन आँटिरहेछ। आउँछु पख न यहाँ। भइसकेन क्या, फोटो खिचेको होइन, भिड भ्लग।
नेपाली सार्वभौमै फैलिएका मेची महाकाली, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली।
सन्तोष भाइ, सन्तोष नेम लिस्ट।
30 मिनट राण 30 होइन आज? 30 होइन?
30।
30 30 रातोको 30, त्यही रेडको 30।
र यसै गरी दुवै टिमको टिम नामावली हाम्रो हातमा परिसकेको छ। सेतो जर्सीमा बाबरी एफसी गोडगाउँ रहेको छ भने टिम नामावली यस प्रकार रहेको छ। अनिल तामाङ गोलरक्षक जर्सी नम्बर 21, सिसम चौधरी जर्सी नम्बर 17, सलिन भुजेल जर्सी नम्बर 30, रुपेश भुजेल जर्सी नम्बर 2, सन्दीप लिम्बू जर्सी नम्बर 9, Bipul Khadka captain jersey number 15, Bibesh Gurung jersey number 6, Vijay Rai jersey number 3 र डगेन्द्र राई जर्सी नम्बर 7। र त्यसै गरी वैकल्पिक खेलाडीहरू यस प्रकार रहनु भएको छ। शिव राई जर्सी नम्बर 12, समीर चौधरी जर्सी नम्बर 23।
जर्सी नम्बर 7, ए 9 9 9 9।
सेमिफाइनलको पहिलो गोल आइसकेको छ। बाबरी एफसीले पहिलो गोल गर्न सफल भएको छ। जर्सी नम्बर 9 का खेलाडी सन्दीप लिम्बूले खाता खोल्नु भएको छ आफ्नो टिमका लागि।
4 नम्बर किनेको रहेछ नि, उतोले पनि लिएको रहेछ, दक्षाले पनि इटलीले पनि। चिप्लेर लड्यो। हामीसित परेको थियो।
अँ।
पानीको बोतल दिनु अरे।
कसलाई?
ऊ शिशिर दाइलाई।
को शिशिर भनेको?
क्यामेरा दाइले।
ए शिशिर दाइले दिएन, त्यहाँ छ त।
स्टेज।
आम्मा, उहाँ उमेश दाइ रहेछ।
को छ अनि?
उमेश कार्की दाइ।
के माऱ्यो उमेशले? कति नम्बर हो?
30 नम्बर।
यो दाइ?
यही अँ, यही दाइ। बल हेर न पिटेको। My God, कत्रो बल पिटिरहेको छ त्यो दाइ, लाग्दैन।
सनिस। ओए यार, अप्छ।
समीरले हानेछ हान्ने पनि के कार्की अरे।
उमेश कार्की त उमेश कार्की
यही दाइ होइन, 30 नम्बर दाइले खतरा हान्ने।
हानिदिन्छ नि दाइले त फेरि सानो ल भनेर हानिदिन्छ ल। के हाम्रो उमेश कार्की दाइले गोल हान्न सक्नुहुन्छ?
लेफ्टी हो, लेफ्टी र।
ओ
ओ लभली यार,
हान्दो रहेछ, हान्दो रहेछ भाइरल रहेछ।
दामी। ओके।
किपर अलिक डर भएको तिम्रो पनि गर्नुपर्ने हो मैले।
ए।
15 जना। ठिक्क अनि यस्तो किपर हुन्छ, सिधा हातमा आएर गोल छोड। टिम राम्रो ल्याउनु पर्छ, त्यत्तिकै त
तलतिरको चौतारी भए ल घसा दल्दै नआउनु फोटोको लागि।
दुई चारजना अलिक राम्रो ल्याउनु।
म खेलाडी नकआउट नै मगाएको थियो, तिनचोटि खेलेको थियो, अहिले पनि जस्तो खेलेको थियो, तिन गोल हानेको मै होइन। त्यो हेन्डी भन्ने खेलेको थिएन अस्ति।
अहिले पनि रेस होइन।
बल बल।
रेड कार्ड, रेड कार्ड। रातो कार्ड दिएर अर्को गेम खेल्न पाउँदैन होला। हुन्छ नि, उल्टै गरेको।
यो खड्काको रुटिन हो नि पढेर।
कति आउनु दाइ?
यो फलमा हानिस् यार।
ए
यसरी नै हान्ने।
तर कुनै दिनमा 10 हान्छ होला। हान्दैन, राणा 4 हान्छ।
के जितो।
बोकिरहनु घर त भोलि बेच्छु।
सन्तोष भाइ भनिदेऊ।
हराउँदै फाइनलको यात्रा तय गर्न सफल हुनुभएको छ। हार्दिक बधाई तथा शुभकामना बाबरी फुटबल क्लबलाई। र यसै गरी भोलिको खेल आयोजक यङ बोइज एफसी गरी दोस्रो सेमिफाइनल भोलि 3:30 बजे आयोजक young boys FC versus brother united गछियाबीच रहेको पनि सम्पूर्ण दर्शकलाई जानकारी गराउँदै म सन्तोष खरेल बिदा हुन चाहन्छु। धन्यवाद।
भाइ खड्का अलिकति माथि, खड्काले खड्का खड्का। अँ ल ओके। ताली खोइ त हौ ताली।
दाजु अलिक भित्र जानु त, भित्र होइन भित्र अलिक भित्र आउनु न भाइ। ए दाइ अलिकति यता हुन्छ, एउटा सिङ्गल लिउँ ल।
मेडल लगाएर राख्दिनँ ल मेडल। अँ खड्का त बोट।